पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरोच्चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयते। देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कथा प्रारम्भः। तृतीय अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि एक चित्त भई सुन्नुहोस्। अष्ट प्रजापति नाम गरेका 8 जना प्रजापति थिए। तिनीहरूमध्ये दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा भए। उनकी बिराणी नाम गरेकी श्रीमती थिइन्। ब्रह्माजीको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गरे, जसबाट आदिशक्ति महामाया दुर्गादेवी प्रसन्न भएर तिनै दक्ष प्रजापतिको घरमा पुत्री भएर जन्मने वरदान दिनुभयो। यसको केही समयपछि बिराणी गर्भिणी पनि भइन्। मास पूर्ण भएपछि भगवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्मनुभयो। कस्तो पुत्री भने हजार सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, अरुणोदय भए जस्तै परम सुन्दरी पुत्री जन्मेपछि दक्ष प्रजापतिले मनमा आनन्द प्राप्त गरी आफ्ना पुरोहित गुरु वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक नारायण गराए। वशिष्ठ आदि ज्योतिषी ऋषिहरूले शास्त्रहरूमा विचार गरी ती बालिकाको नाम सतीदेवी राखे। साथै उनीहरूले यिनी त्रिभुवनमा प्रख्यात हुनेछिन् भने। दक्ष प्रजापतिले पनि श्रद्धापूर्वक दक्षिणादि ऋषिहरूलाई सम्मानपूर्वक विदाई गरे। यो कुरा अन्ततः व्यापक छ। तपाईलाई संक्षेप मात्र बुझाउँदछु। यस्तै तरहले सतीदेवीको जन्म भएपछि दक्ष प्रजापतिकी स्त्री विरहणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती सबै 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र विरहणीले यथायोग्य पालन पोषण गरिराखे। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो पनि आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गमा सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दशदिक्पाल आदि बसी सभा गरे। उनीहरूले छलफल गरे कि हामीहरूसँग पत्नी छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, बरु कन्या माग्न दक्ष प्रजापति कहाँ नारद मुनिलाई पठाउँ। यसरी सबैले निर्णय गरे। यसपछि नारद मुनिलाई बोलाएर भने, तपाईँ दक्ष प्रजापतिका गही उनका कन्या हामीलाई दिन्छन् कि नाइ मागी आउनुहोस् भने। देवताहरूको वचन सुनि नारद मुनिले पनि हवस् भन्नुभयो। नारद मुनि त्यहाँबाट सरासर दक्ष प्रजापतिका घरमा पुग्नुभयो। नारद मुनि आएको देखि दक्ष प्रजापतिले भेटी चढाई शिष्टाचारपूर्वक आदर गरी आसनमा बसाले। अनि हजुर के कामले यहाँ पाल्नुभयो भनी सोधे। नारद मुनिले आफूलाई देवताहरूले पठाएर आएको भन्ने कुरा बताउनुभयो। नारद मुनिले देवताहरूको इच्छालाई वर्णन गरेर दक्ष प्रजापति सामु प्रस्तुत गर्नुभयो। नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भन्न लागे, हे नारद मुनि, राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु। मेरो 33 कोटी कन्या देवताहरूलाई अहिले नै वचनले कन्यादान दिए, तर मेरी सबैभन्दा जेठी छोरी सतीदेवी चाहिँ कन्यादान दिने छैन। यस प्रकारले देवताहरूलाई कन्यादान दिने वचन दिई दक्ष प्रजापतिले नारद मुनिलाई नाना उपकारले पूजा गरे। दक्ष प्रजापतिले भनेपछि नारद मुनिले हस् अब म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग जानुभयो। देवताहरूका माझमा पुगी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त सुनाउनुभयो। नारद मुनिले यस्तो कुरा गरेपछि सबै देवताहरू सुनि खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा बडो आनन्दले नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान दिए। त्यसपछि देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना पत्नीलाई लिएर आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका श्री महादेवले पनि थाहा पाउनुभयो। शिवजीले विचार गर्नुभयो, यी देवताहरूले मलाई एक वचन पनि नसोधी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति म हुँ र मेरो पनि कुनै स्त्री छैनन्। अब मलाई कन्यादान कसले देला? यस प्रकारले ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्या मध्येमा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछिन्। हो, देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न म आफै जान्छु भनी दक्ष प्रजापतिका घरतिर प्रस्थान गर्नुभयो। जब महादेव दक्ष प्रजापतिको घर छेउमा पुग्नुभयो तब दक्ष प्रजापतिले महादेव आउँदै गरेको देखि आफ्नै पत्नीसँग दक्ष प्रजापति भन्न लागे, हे प्रिय, यो आएको महादेव जस्तो देखिन्छ, के भन्न आएछ कुन्नी? यसरी बिरणीसित दक्षले अपमानजनक भावना भने। महादेव दक्षको घरमा पुगी दक्ष प्रजापतिलाई बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाटै भने, माथि आइज। जब महादेव दक्षको नजिक पुग्नुभयो त्यसपछि दक्ष प्रजापतिले अपमानजनक शब्द उच्चारण गर्दै श्री महादेवलाई भन्न लागे, त मेरो घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेवजीले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनुपर्ने अरू केही काम त थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी बाँकी रहेकी रहेछिन्, म योग्य पनि छु। ती कन्या मलाई कृपा गरेर दान गर। यति महादेवजीले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधित हुँदै भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी कसरी तेरो लागि योग्य होली? त कस्तो छस् भने मसानको खरानी दसी सर्पको गहना लगाई बाघको छाला ओढेर हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने दिगम्बर छस्। देख्दामा पनि नराम्रो। तैँले मेरो अगाडि आई यस्ता नालायक कुरा गर्न सुहाउँदैन। जा त मेरो घरमा बस्दै नबस। यति भनी दक्ष प्रजापतिले महादेवलाई पाखुरामा समाती उठाएर पठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाउनुभयो। महादेव दक्ष प्रजापतिको घरबाट बाहिर आई मनमा नै विचार गर्नुभयो, नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्नुपर्ने कुनै कारण नै थिएन। अब कता जाउँ, कसले ती कन्या मेरो हातमा पारिदेला? यसपछि महादेवले आफूलाई सहयोग गर्न सक्ने एकमात्र भगवान विष्णुलाई झट्ट सम्झनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै भगवान विष्णु सावधान हुनुभयो। त्यसपछि श्री महादेव भगवान विष्णु भएको स्थानमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले झट्ट उठी आदर गरी बिछ्यौनामा बसाई आज्ञा गर्नुभयो, हे ईश्वर, के कामले आज मेरो घरमा पाल्नुभयो? श्री महादेवले आफूलाई सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा विष्णुसँग बताउनुभयो। श्री महादेवबाट आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, ईश्वर, यो म पार लाउँला, चिन्ता नगरी बक्सी हवस्। म दक्ष प्रजापति कहाँ जान्छु, बरु म नआउन्जेल हजुर यहाँ राज्य गरी बस्नुहोला। यसरी भगवान विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि विष्णुलाई भक्तिपूर्वक प्रणाम गरे। यसपछि दक्षले विष्णुलाई माथि लगी आदर गरी बिछ्यौनामा बसालेर दक्ष प्रजापतिले भन्न लागे, हे विष्णु, आज मेरो घरमा के कति कामले मेरो घर पवित्र गर्नुभयो? दक्षको प्रश्न सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न भनी आएको छु, दिने भए माग्छु, नदिने भए खै के मागौँ? दक्ष प्रजापतिले विष्णुका कुरा सुनेर दिन्छु भन्ने बाचा गरे। त्यसपछि श्री विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मन पर्ने श्रीमती नभएकी हुँदा तिम्री पुत्री म सतीदेवी मलाई कन्यादान गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले विषादपूर्ण भावले भने, हे विष्णु, मेरो पुत्र छैनन्, यो सम्पत्तिको रक्षा गर्न राखेकी पुत्री हो। दिने मन त थिएन, तर के गरौँ, मैले बाचामा हारिसकेको कारणले बाध्य भएर दिनुपर्ने भयो। ल ठिक छ, यी कन्या तिमीलाई भइन्, सुदिन ठहर्याई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ जान भयो। विष्णु आएको देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तपाईँ गएको काम के कस्तो भयो? यसरी श्री महादेवबाट आज्ञा हुँदा श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, म गएको काम होला भने जस्तो त भयो, तर मलाई पनि मागेर आएँ। बरु विवाहको दिन तपाईँले एक वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नुहोला। त्यसपछि त्यहाँ भन्नु कि मलाई भिक्षा नदिई कन्यादान गरे कन्यादान लिने र दिने दुवैलाई श्राप गरुला। त्यसपछि त्यहाँ म भन्नुला, हे सन्यासी, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहाँ आइबस। यसपछि म बसेको ठाउँ नजिक तपाईँलाई बसाली राखुला र दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली सतीदेवीको हात तपाईँको हातमा पारिदिउँला, बरु त्यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त पनि बताउनुभयो। यस्ता तरहबाट विष्णुको वचन सुनि महादेव हर्षित भई कैलाश पर्वततिर प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथा दक्ष कन्या वर्णन नाम तृतीय अध्यायः सम्पूर्णम्।
सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिएर नमस्कार गर्नुहोस्। ओम उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमन् दीनकर किरण निबोधित नवनील दल निवेक्षण कृष्णः काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणः सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्।